एतद्रूपं भगवतो ह्यरूपस्यात्मनः मायागुणैर्वृतमादादिविरात्मनि यथा न रेणुर्वा पार्थिवनिले एवं दृष्टिर्षतम् आरोपितमबुद्धिभिः अतः परमेतव्यक्तमभ्युगुणविहुतम्।
अरे जुन पुत्रलाई पुत्र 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 भनेर भन्यो, त्यो पुत्र जसो तसो समाजका निमित्त दुई थोपा आँसु चुहाउँदै काँधमा बोकेर लिएर त आउँछ, अनि चितामा राखिसकेपछि यो मेरो बाबु हो भन्ने पनि विचार नगरिकन आगोको अगुल्टो उसका कोखमा हालिदिन्छ, आफ्ना आँखाका सामने आफूलाई जलाइदिन्छ। के पुत्र आफ्नो रहेछ त? आफ्नो भन्ने वस्तु के रहेछ त? अरे यो शरीर मेरो म हो भनेर शरीरका निमित्त यति प्रयत्नशील रह्यो, नाना प्रकारका शक्तिवर्धक औषधिहरू खायो, भोजनहरू खायो, दुध पियो, शरीरलाई हृष्टपुष्ट बनाउने चेष्टा गर्यो, बुढो हुँदाखेरि पनि बुढो नहुने चेष्टा गर्यो, दाँत फस्किँदा नयाँ दाँत लगायो, आँखामा रोशनी जाँदा मेरो जस्तो चस्मा लगायो नयाँ नयाँ, अनि शरीरलाई जहिले पनि जवान बनाउने चेष्टा गर्यो। यो शरीर चाहिँ मेरो हो, अरू नभए पनि मेरो शरीर हो भनेर त्यति प्रयत्न गर्यो शरीरलाई बचाउने। आखिर शरीर पनि आगामा दनदन जलेर खरानी बन्यो, शरीर पनि आफ्नो होइन रहेछ। संसारमा केही आफ्नो छैन, सबैले साथ छोडेर जान्, कोही जाँदैन साथमा, कोही जाँदैन। धनानि भूमौ पशवश्च गोष्ठे जाया गृहद्वारि जना श्मशाने देहस्थितायां परलोकमार्गे धर्मानुगो गच्छति जीवैक। जीवनमा हे साधको, जति कमाएको छ सद्गुरुदेवका शरणागतिमा आएर भगवानको नाम मन्त्र त्यही मात्र तपाईँको साथी पनि हो र त्यही मात्र धन हो, बाँकी सबै नश्वर हो। पिताजी तपाईँ त्यस्तै प्रपञ्चमा फस्नु भएको थियो, आज गोकर्ण सम्झाउँदैछन्, त्यसैले छोडिदिनुहोस् यो प्रपञ्चलाई। धर्मं भजस्व सततं त्यज लोक धर्मान् सेवस्य साधु पुरुषान् च हि कामतृष्णान् अन्यस्य दोष गुण चिन्तनमा सुमुक्ता सेवा कथा रसमहो नितरां पिबत्तम। अब तपाईँ यो संसारिक धर्म प्रपञ्चलाई छोडेर उस परमात्मा श्रीकृष्ण रूपी धर्मको आश्रय लिनुहोस् अनि अर्काका गुण दोषको आलोचना प्रत्यालोचना गर्न छोडेर आफ्ना अवगुणहरूलाई सुधार्ने चेष्टा गर्नुहोस्, भगवानका शरणमा जानुहोस्, धाममा विचरण गर्नुहोस्, सन्तहरूको सङ्ग गर्नुहोस्, भागवतको आश्रय लिनुहोस् र भागवतका वचनलाई स्वीकार गर्दै जीवनमा उतार्नुहोस्, तपाईँको जीवनको कल्याण हुन्छ। सुन्दर उपदेश गरे गोकर्णले। आज बल्ल आत्मदेवका चित्तमा यी ज्ञानका कुराहरूले समावेश गर्यो। तुरन्त आत्मदेवले छोडिदिए घरबार, गए वृन्दावन अनि उहाँ गएर भजन गर्न लागे। बोलिए भक्तवत्सल भगवान श्रीकृष्णमापनियतं दशमस्य पाठा। श्रीमद् भागवतको आश्रय लिएर भगवानको शरणागतिलाई प्राप्त गरे।
तरिँदैन पार नारायण नभजे राम राम नभजे। तरिँदैन पार नारायण नभजे राम राम नभजे। तरिँदैन पार नारायण नभजे राम राम नभजे।
सत्यं परं धीमहि। श्रीमद् भागवत सूत र शौनकादि ऋषिहरूको संवाद नैमिषारण्य तीर्थमा हजुरहरूले सुन्नुभयो।
अनेक प्रकारका साधनाबाट पनि आफूलाई मोक्षको मार्ग प्रशस्त गर्न नसकेका यी साधकहरूले आज मोक्षको द्वार खटखटाउनका निमित्त एउटा योगी सूत जस्तो सद्गुरु पाएपछि प्रश्न गरे कि कुन कर्मले गर्दा हाम्रो उद्धार हुन्छ सनकादिक ऋषिहरूले, र समाधान गरिदिनु। सूतजी महाराजले यो प्रश्नको समाधानमा छवटा प्रश्न गरे सनकादिक ऋषिहरूले। यिनै छवटा प्रश्नको समाधानमा श्रीमद् भागवतको व्याख्या भयो। सूतजी महाराजले छवटा प्रश्नको समाधान गर्दा गर्दै श्रीमद् भागवतको व्याख्या पूर्ण भयो। सबैभन्दा पहिलो प्रश्न गर्नुभयो। सबैभन्दा पहिलो प्रश्न के थियो भनेदेखि सबैभन्दा श्रेय कर्म, मनुष्यको सबैभन्दा श्रेय कर्म के हो, श्रेय कर्म के हो भनेर प्रश्न गर्नुभयो। अर्को प्रश्न रह्यो कि शास्त्रहरूको सार के हो, यति शास्त्रहरू विस्तार गरिएका छन्, यी शास्त्रहरूले भन्न खोजेको के हो, शास्त्रहरूको सार के हो, दोस्रो प्रश्न गरियो। तेस्रो प्रश्नमा भगवानका अवतार कति भए, यो प्रश्न गरियो। चतुर्थ प्रश्नमा भगवानको अवतारको प्रयोजन के हो, यो सोधियो। पाँचवा प्रश्नमा भगवान श्रीकृष्णले मथुरामा जन्मिएर गोकुल किन जानु पर्यो, वृन्दावनमा के के लीलाहरू गर्नुभयो र द्वारिकामा के लीला गर्नुभयो, मथुरामा के के लीला गर्नुभयो, भगवानका सम्पूर्ण चरित्र सुन्ने जिज्ञासा प्रकट गरे पाँचौँ प्रश्नमा। छठमा प्रश्नमा यो प्रश्न गरे कि भगवान श्रीकृष्णको स्वधाम गमन पश्चात, गोलोकधाम गमन पश्चात धर्म कम शरणम गतः, कसका शरणमा धर्म गयो त, अथवा कलिकाल वर्तमानमा धर्म कसका शरणमा छ, कसले धर्मको निर्वाह गर्ने जिम्मेदारी लिएको छ। यी छवटा प्रश्नहरू गरिए। यिनै छवटा प्रश्नका समाधानमा श्रीमद् भागवत रूपी व्याख्या भयो। बोलिए भक्तवत्सल भगवान की। यी छवटा प्रश्नलाई जान्नका निमित्त हामीले आफ्नो स्वरूपको बोध गर्न आवश्यकता छ। हामी यो देहलाई आफ्नो मानेर म देह हुँ, म शरीर हुँ, म फलानु हुँ, म फलानु जातिको हुँ, म फलानु स्वरूपको हुँ, म स्त्री हुँ, म पुरुष हुँ, म अबला हुँ, म सबला हुँ भन्ने धारणा चित्तमा जबसम्म बनिरहन्छ तबसम्म यी प्रश्नको समाधान खोजेर पनि पाइँदैन। देहबाट माथि उठेर स्वरूपलाई सम्झेर आफ्नो स्वरूप चिनेर अनि यस विषयवस्तुलाई आफ्नो जीवनमा उतार्ने चेष्टा गरियो भने अनि मात्र यस विषयवस्तुलाई जान्न सकिन्छ। स्वरूप पाँच प्रकारका स्वरूप हुन्छन्। पाँच प्रकारका स्वरूप। यी पाँच प्रकारका स्वरूपलाई हामीले जबसम्म जानिन्न तबसम्म श्रीमद् भागवत श्रवण गरेर पनि मोक्षलाई प्राप्त गर्न सकिन्न। यो स्वरूपलाई नजानिकन हामीले जानिने मोक्ष शब्द भनेको के हो भने कैवल्य मोक्ष मात्र हो। पाँच प्रकारका स्वरूपलाई नजानिकनै मोक्ष भन्ने तत्त्वलाई जसले जान्ने चेष्टा गर्छ त्यसले कैवल्य नाम गरेको मोक्षलाई मात्र जान्दछ। मोक्षहरूले पाउने भगवत प्राप्ति रूपी मोक्षलाई त्यसले जानेको हुँदैन। त्यसैले पाँचवटा स्वरूपलाई जान्ने आवश्यकता छ। पहिलो स्वरूप जान्ने आफूलाई चिन्ने, म को हुँ, कहाँबाट आएको हुँ, मेरो कर्तव्य के हो र मैले जानुपर्ने ठाउँ कहाँ हो, मैले त्यो ठाउँमा जानका निमित्त के के कर्म गर्नुपर्छ, यो जान्नु यो स्वस्वरूप हो, आफ्नो स्वरूपलाई जान्नु। म को हुँ, कहाँबाट आएँ, मेरो कर्तव्य के हो, मैले जानुपर्ने कहाँ हो र त्यहाँ जानका लागि मैले के गर्नुपर्छ, यति कुरालाई जान्नु आफ्नो स्वरूपलाई जान्नु एउटा स्वस्वरूप। जीवात्मालाई चिन्नु यो स्वस्वरूप हो। स्वस्वरूप भनेको सम्पूर्ण जीवात्मा, सम्पूर्ण जीवात्मा स्वस्वरूप। परस्वरूप भनेको परमात्मालाई जान्नु, परमात्माको निवास कहाँ छ, परमात्माको स्वरूप के हो, परमात्मा कहाँ कहाँ छ, परमात्मा कति व्यक्त छ, परमात्माका गुण लक्षणहरू के हुन्, यो जान्ने चेष्टा गर्नु, परमात्मालाई जान्न खोज्नु त्यो परस्वरूप हो। परमा नै परमात्माको स्वरूप, स्वस्वरूप, परस्वरूप। त्यस पछाडि अर्को पुरुषार्थ स्वरूप।
भोलिन बढाउनु भोलिनको साउन्ड थोरै बढाइदिनु।
पुरुषार्थ स्वरूप भनेको धर्म, अर्थ, काम, मोक्ष, कैवल्य, मोक्ष आदि जुन साधनहरू छन्, पुरुषार्थ चतुष्टयहरू जो छन्, यिनीहरूलाई पुरुषार्थ स्वरूप भनिन्छ। यी मार्गद्वारा त्यस परमात्मालाई परस्वरूपलाई प्राप्त गर्ने मार्ग हो। अर्को स्वरूप भनेको पुरुषार्थ स्वरूपभन्दा पर अर्को उपाय स्वरूप छ। उपाय स्वरूप भनेको त्यस परमात्मालाई परमात्मातिर जाने उपाय के के हुन् त, मार्ग के के हुन् त, सिँढीहरू के के हुन्, पुल कस्तो छन्, त्यो जान्नका निमित्त उपाय स्वरूपलाई जान्न आवश्यकता छ। उपाय स्वरूप भनेको ज्ञान मार्ग, कर्म मार्ग, भक्ति मार्ग, यी मार्गहरू जो छन्, प्रपत्ति मार्ग, भगवत प्राप्तिको मार्ग, यी मार्गहरूलाई उपाय स्वरूप भनिन्छ। त्यहाँ जाने, भगवानलाई प्राप्त गर्ने उपायहरू यी भए: कर्म, ज्ञान, भक्ति, प्रपत्ति अनि भगवत प्राप्ति। यी मार्गद्वारा भगवानलाई प्राप्त गर्न सकिन्छ। यसलाई उपाय स्वरूप भनिन्छ। त्यस पछाडि अर्को स्वरूप भनेको विरोधी स्वरूप। विरोधी स्वरूप भनेको अडचन। भगवत प्राप्तिमा जो मुमुक्षलाई मुक्त हुनमा, मोक्ष हुनमा जो अडचन आउँछ त्यसलाई विरोधी स्वरूप भनिन्छ। यी विरोधी स्वरूप कस्तो हुन्छ, कुन कुन बेलामा के के कर्ममा विरोधी स्वरूपमा आफू स्थित हुन्छ, ती कुरालाई जानिराख्न आवश्यकता छ। यी पाँचवटा स्वरूपहरूलाई जान्नु, यो अर्थपञ्चकलाई जान्नु। जीवनमा जसले अर्थपञ्चकलाई जान्यो त्यसले परमात्माको मार्ग प्रशस्त गर्यो। अर्थपञ्चक नजानिकन जति नै शास्त्र अध्ययन गरे पनि, जति नै व्याख्या गरे पनि, जति नै भजन पाठ पूजा गरे पनि त्यसको पुनरावृत्ति भन्ने भइ नै रहन्छ। हो, हुन सक्छ गुरु कृपाद्वारा, भगवानका नाम सङ्कीर्तन महिमानका द्वारा उसलाई उच्च श्रेणीमा जन्म दिएर सुन्दर साधक बनाइदिनुहुन्छ भगवानले, साधकको अघिल्लो श्रेणीमा पुर्याइदिनुहुन्छ, परन्तु मोक्षको श्रेणीमा पुर्याउनुहुन्न जबसम्म यी ज्ञानहरूलाई हामीले प्राप्त गर्न सक्छौँ। यो शरीरबाट हामीले जान्ने कुरा धेरै कुराहरू छन्। धेरै कुराहरू जानिसकेपछि मात्र मोक्ष प्राप्त हुन्छ। मोक्ष परम सुखको साधन। विरोधी स्वरूप भगवत प्राप्तिका निमित्त जो अडचन बाधा हो यसलाई विरोधी स्वरूप भनिन्छ। यसरी पाँच प्रकारका स्वरूपलाई जान्नु, अर्थपञ्चकलाई जान्नु। यी प्रत्येक स्वरूपका पाँच पाँचवटा भेद हुन्छन्, एउटा मात्र होइन नि। प्रत्येक स्वरूपका पाँच पाँचवटा भेद हुन्छन्। स्वस्वरूपका पाँचवटा भेद, परस्वरूपका पाँचवटा भेद, पुरुषार्थ स्वरूपका पाँचवटा भेद, उपाय स्वरूपका पाँचवटा भेद अनि विरोधी स्वरूपका पनि पाँच पाँचवटा भेद हुने गर्छन्। यी भेदसहित यी स्वरूपलाई जान्नु, यो वैष्णवतालाई मान्नु। अनि मात्र हाम्रो भगवत प्रपत्ति, जसलाई प्रपत्ति मार्ग, प्रपन्न मार्ग भन्छ, शरणागत मार्ग भन्छ, दासत्व मार्ग भनिन्छ। हामी रामजानकीका दास हौँ, हामी श्रीमन्नारायणका दास हौँ, लक्ष्मीनारायणका दास हौँ, राधाकृष्णका दास हौँ भन्ने अभिमान त्यतिखेर मात्र त्यस जीवात्माले गर्न सक्छ जतिखेर यी पाँच प्रकारका स्वरूपलाई र यी पाँच भेदसहित जान्दछ। अनि मात्र त्यसलाई म भगवानको हुँ भन्ने एउटा अभिमान जाग्न सक्छ। अन्यथा भगवानको बन्न बडा गाह्रो छ प्यारे। त्यो त गुरु कृपा हो। यहाँ यी प्रपत्ति मार्गहरूमा एउटा बीचमा एउटा मार्ग बडा सरल मार्ग बताइदिएको छ प्रपत्तिहरूमा, कि गुरुका वाक्यमा विश्वास गर्ने र भगवानका मन्त्रमा विश्वास गर्ने एउटा एकदम सरल मार्ग बताइदिएको छ। सारा साधन छोडेर पनि गुरुवाक्य, गुरु मन्त्रमा विश्वास राख्यो भने बिना साधन बिना प्रयत्न पनि तरिन्छ भन्ने त्यो एउटा दृढ विश्वास सम्पूर्ण प्रपत्ति सम्पूर्ण साधनहरूलाई पार लगाइन्छ। एउटा बडा मूल मन्त्र यसो अर्थपञ्चकमा त्यस्तो तत्त्वहरू छन्। यी तत्त्व भागवत श्रवण गर्दा कहाँ पाइन्छन् र? भागवतभित्र खोज्नुपर्छ, समुद्रमा डुब्की लगाउनुपर्छ। मैले भनिनँ समुद्र गहिरो छ, ठुलो छ, फराकिलो छ, त्यसमा भित्र जति गहिरो घुस्न सक्यो अनि त्यहाँभित्र नाना प्रकारका रत्नहरू छन्, अनि कसका हातमा कुन रत्न हात पर्छ त्यही लिएर आउँछ। यसमा डुब्न सक्यो भनेदेखि यसभित्र रत्न पाइँदा रहेछन् भन्ने कुरो बल्ल मलाई पनि अनुभव हुँदैछ। 25 वर्षको उमेरदेखि मैले भागवतको कथा बाँच्न थालेँ, नजानी नजानी बाँच्थेँ 25 वर्षको उमेरदेखि। अब 50 हुन लाग्यो, 25 वर्ष हुन लाग्यो होला। अहिले पनि भागवतको एक छेउ केही पनि जान्दै जान्दिनँ तैपनि, तर भित्र पस्दाखेरि यहाँ यस्ता यस्ता तत्त्व रहेछन् भन्ने कुरो बल्ल मलाई पनि एक दुईवटा रत्नहरू फेला पर्न थाले गुरुदेवका कृपाले गर्दा। जति मैले 24 वर्षमा श्रीमद् भागवतको कथा वाचन गरेँ होला, जस्तो गरेँ होला, जे गरेँ होला, एउटा मूढमतीका हिसाबले जति एक वर्षमा मैले गुरुदेवको सन्निधिबाट, गुरुदेवको सन्निधि त मसँग त 24-25 वर्षसँग छ। बोलिए सद्गुरुदेव भगवान की।
जय।
गुरुदेवसँग मेरो सन्निधि परिचय त 24-25 वर्षदेखि यो भारतवर्षमा हुँदै गरेको, आजको होइन। परन्तु मलाई एक वर्षमा जो प्राप्ति भयो त्यो केवल एक वर्षको अवधिमा बल्ल मैले रत्नहरूलाई चिन्न थालेको छु। त हजुरहरू त्यो भाग्यशाली हुनुहुन्छ। म त आश्चर्य गर्छु कि हजुरहरूका सामने यस्तो योगी पाउनु एउटा दुर्लभ गुरु हो। पहिलो कुरो वैष्णव मार्ग अत्यन्त दुर्लभ मार्ग हो। वैष्णव मार्गमा पनि विशुद्धाद्वैत सिद्धान्तको मार्ग अत्यन्त दुर्लभ मार्ग हो। त्यसमा पनि गुरु शरणागति हुनु हजुरहरूको अति सौभाग्य कुरो हो। त्यसमा पनि एउटा योगी जसले सुषुम्ना मार्गलाई खोलिदिन सक्ने क्षमता भएको शक्तिपातद्वारा तपाईँहरूले चेष्टा नगरी पनि तपाईँको शरीरभित्र सुप्त रहेको सुषुम्नालाई खोलिदिन सक्ने समर्थ गुरु दुनियाँमा कहीँ खोजेर पाउनुहुन्न। आज यो अवसर हजुरले गुमाउनु भयो भने जगतमा जहाँ गए पनि भट्किनु मात्र हुन्छ, मार्गदर्शन गर्ने कोही पाइँदैन। म एउटा सुषुम्ना मार्गलाई जागृत गरेर कुण्डलिनी शक्ति गरेर ब्रह्मरन्ध्र भेदन गर्न सक्ने खेचरी मुद्रा सिद्ध गरेको गुरुको शिष्य भएको कारणले गर्दा मैले गुरु पहिचान्न सकेको छु। योभन्दा पूर्व मलाई पनि साधारण लाग्नुहुन्थ्यो परम श्रद्धेय गुरुदेव, तर म पनि एउटा योगीको शिष्य हुँ। मेरा सद्गुरुदेवको महिमा त के बताउँ, उहाँको योग बडा अलौकिक हो। योगीको शिष्य भएको हुनाले मलाई थाहा भयो कि योगीको पहुँच कतिसम्म हुन्छ। तर योगी स्थिर हुँदैन, यो कुरा ध्यान राख्नु होला हजुरहरूले। योगी एक ठाउँ स्थिर भएर कहिले पनि बस्दैन। हजुरको सौभाग्य हो कि कहिलेसम्म यहाँ हुनुहुन्छ, कहिलेसम्म हजुरको सङ्ग छ। यो सङ्घलाई निरन्तरता दिने, बाँध्ने चेष्टा गर्नुहोस्। मैले त आफ्नो जीवनमा देखेको छु, चेन्नई, हरिद्वार, हैदराबाद, बेङ्गलोर, यहाँ हजुर जस्ता अरबपति खरबपति शिष्यहरू, गुरुदेवका शिष्यहरूको सङ्ग मैले गरेको छु। गुरुदेवसँग गएर उहाँहरूले कति चेष्टा गर्थे, उहाँहरूका सामने आफ्नो यौगिक क्रियाहरूलाई प्रत्यक्ष देखाएर उहाँहरूलाई प्रभावित पार्नुभएको सद्गुरुदेवले। मेरो आँखाका सामने देखिएका घटनाहरू यति प्रभावित भएका थिए, तिनीहरू चाहन्थे बाँधेर राख्ने, तर योगी त्यस्तो ठाउँ पनि छोडेर आज यहाँ आउनुभएको छ। यो पनि विश्वास गरेर नबस्नु कि योगी महात्माले हामीलाई सधैँ साथ दिनुहुन्छ भन्ने कुरा। जुन दिन हजुरहरूका हृदयमा अलिकति पनि निष्ठाको कमी देखियो त्यस दिन योगी नजाने कहाँ हुन्छ। योगी आफै आत्मा मुक्त हुन्छ, जीवन मुक्त भनिन्छ। जीवन मुक्त पुरुषहरूमध्येमा उहाँ एकजना हुनुहुन्छ। त्यस्ता जीवन मुक्तलाई प्रेमद्वारा सदैव निष्ठाद्वारा बाँध्ने चेष्टा गर्नुभयो भने तपाईँको जीवनको कल्याण हुनुहुन्छ। अन्यथा योगी त योगी हो। मैले देखेको छु र मेरो अनुभवका केही शब्दहरू बताउँदैछु। जीवनमा यी पुरुषार्थ, यी स्वरूपहरूलाई बुझ्नुहोस्। एउटा स्वरूप, स्वस्वरूपमा पाँचवटा भेदहरू छन्। समय अभाव छ, समय सकिन लाग्यो आजको। म हजुरहरूलाई 7 दिनसम्म श्रीमद् भागवत सँगसँगै श्रीमद् भागवतलाई पञ्चतत्व अर्थ पञ्चकमा जोडेर मिलाउन चेष्टा गर्दैछु। स्वस्वरूप भनेको आफ्नो स्वरूप, जीवात्माको स्वरूप। जीवात्मा स्वरूप 5 प्रकारका हुन्छन्। आज यति नै व्याख्या गरौँ। 5 प्रकारका हुन्छन्। एउटा नित्य मुक्त, ध्यान राख्नुहोला, नित्य मुक्त, यी आत्माहरू हुन् नि। नित्य आत्मा, मुक्त आत्मा, बद्ध आत्मा, कैवल्य आत्मा र मुमुक्ष आत्मा, यी स्वस्वरूपका 5वटा भेदहरू हुन्। नित्य, मुक्त, बद्ध, कैवल्य र मुमुक्षु, यी 5वटा स्वस्वरूप आफ्ना जीवात्माका स्वरूपका भेदहरू हुन्। अब नित्य आत्मा कसलाई भनिन्छ त? नित्य आत्मा भनेका ती भगवानका नित्य पार्षदहरू हुन् जसले अविरल एक निमिष पनि भगवानलाई छोड्न पनि सक्दैनन्। भगवानका अनिमिष भगवानका सङ्गमा रहन्छन्, जसका चित्तमा अनिमिष भगवानको स्मरण र दर्शन भइरहेको हुन्छ, जसका नेत्रहरूमा अनिमिष भगवतको दर्शन भइरहेको हुन्छ, जो सदैव भगवानका सेवाका निमित्त तत्पर भएका हुन्छन्, जसले रात दिन र समयको गणना नगरिकनै कुनै पनि प्रकारका तृष्णा वासनाहरूलाई किञ्चित पनि आउन नदिकनै सदैव अलर्ट तत्पर रहेर जो भगवानका सेवामा लागिरहन्छन् त्यस्तोलाई नित्य आत्मा भनिन्छ। जो उदाहरणका लागि को हुन् भनेर सोध्नुभयो भने भगवान शेष, जसलाई शय्या बनाएर भगवान नारायण विराजमान हुनुहुन्छ, भगवान शेष, भगवान गरुड, भगवान विश्वक्सेन आदि जो नित्य वैकुण्ठ पार्षदहरू हुन्, यिनीहरू भगवानका नित्य आत्माहरू हुन्। भगवान होइन नि, तर भगवान समान स्वरूपलाई र भगवान समान शक्तिलाई धारण गर्न सक्छन्, भगवानका सेवक बनेर बसेका छन्, यिनीहरूलाई नित्य आत्मा भनिन्छ। यी स्वस्वरूप मध्येमा पहिलो स्वरूप हो नित्य आत्मा। अब मुक्त आत्मा, मुक्त स्वरूप। मुक्त स्वरूप कसलाई भनिन्छ? पृथ्वीमा जन्मिएर मनुष्य बनेर साधनद्वारा गुरुको शरणागति पाएर प्रपत्ति मार्गलाई अपनाएर, प्रपत्ति मार्ग भने शरणागत मार्ग, प्रपन्न हुने मार्ग, भगवानको दास बन्ने मार्ग, सीतारामजीको दास बन्ने मार्ग, वैष्णवताको मार्गलाई अपनाएर अनि गुरुको निर्देशनलाई पाएर गुरुका निर्देशन अनुसार साधना गरेर मन्त्र जापका साथसाथै शरीर शुद्धि गरेर अष्टाङ्ग योगहरू पूर्ण शुद्ध गरेर अनि सुषुम्ना मार्गलाई जागृत गराएर प्राणवायुद्वारा प्राणवायुलाई सुषुम्ना मार्गद्वारा आरोह र अवरोह गराउन सक्ने क्षमता प्राप्त गरिसकेपछि त्यति सजिलो हुँदो रहेछ त। मुक्तात्मा हुन पनि त्यति सजिलो रहेछ नि। गुरु सङ्गतद्वारा, गुरु कृपाद्वारा अनि साधन सम्पन्न भइसकेपछि प्राणवायुलाई सुषुम्नाद्वारा आरोह र अवरोह गराउन सक्ने क्षमता प्राप्त गरिसकेपछि जब शरीर त्याग्ने बेला आउँछ त्यस समय सुषुम्ना मार्गद्वारा ब्रह्मरन्ध्र वेदन गर्दै शरीरलाई त्यागेर सूक्ष्म स्वरूपलाई प्राप्त गरेर अनि अनेक प्रकारका लोक लोकाचलहरूको सुखलाई देख्दै भोग्दै होइन, केवल दर्शन मात्र गरेर यी मुक्तात्माहरू यति दिव्य बनिसकेका हुन्छन्। यी विद्युत, वरुण, अग्नि, सूर्य, चन्द्र, यम आदि लोकहरूलाई भोगिरहने उनीहरूलाई आवश्यकता छैन। तिनमा ती लोकहरूको भोगमा उनीहरूको मन पटक्क जाँदै जाँदैन। गुरुद्वारा यति कृपा भएको हुन्छ, साधनाद्वारा यिनीहरूलाई यति चेष्टा बनेको हुन्छ, भगवत दर्शन र भगवत सन्निधिको यति भोग जागेको हुन्छ कि दुनियाँका सुख उनका निमित्त तुच्छ बनेका हुन्छन्। त्यस्ता साधकहरू जसलाई मुक्त साधक भनिन्छ, त्यस्ता साधक जुन मार्गबाट जान्छन् तिनीहरू दिव्य विमानमा बसेर त्यो सूक्ष्म देह धारण गरेर जुन विमानमा बसेर जान्छ त्यो विमानमा जाँदाखेरि जुन जुन लोकमा पुग्छन् त्यो लोकमा पुग्दाखेरि स्वागत हुन्छ, स्वागत हुन्छ। त्यहाँ प्रत्येक लोकका ती लोकाधिष्ठात्री देवताहरूले स्वागत गर्छन्। इन्द्रलोकमा गयो भने इन्द्रादि देवताहरूले स्वागत गर्छन्, वरुणलोकमा गयो भने वरुणलोकका देवताहरूले स्वागत गर्छन्, अग्निलोकमा गयो भने अग्निका अधिष्ठात्री देवहरूले स्वागत गर्छन्, वायुलोकमा गयो भने वायु अधिष्ठात्री देवताहरूले स्वागत गर्छन्। अनि त्यस्तै प्रकारले ब्रह्मलोक जाँदा ब्रह्माजी सहित लागेर जुन जीवात्माहरूलाई स्वागत गर्छन्। भगवान ब्रह्मा भगवानको दोस्रो स्वरूप हो, तेस्रो स्वरूप, प्रथम श्रीमन नारायण, दोस्रो विष्णु स्वरूप, तेस्रो ब्रह्माजीको स्वरूप। तेस्रो स्वरूपले पनि त्यस मुक्त आत्मालाई अभिवादन गर्दछ। त्यो स्वरूप त्यसलाई मुक्त आत्मा, त्यसलाई मुक्त स्वरूप भनिन्छ। अनि बिरजालाई पार गरिसकेपछि त्यसको 17 तत्त्वमय शरीर नष्ट भएर जान्छ र दिव्य शरीर पञ्चोपनिषदमय शरीर प्राप्त गर्छ। विजय प्राप्त गरिसकेपछि ब्रह्मनदमा स्नान गरिसकेपछि पञ्चोपनिषदमय शरीरलाई प्राप्त गर्दछ त्यस आत्माले। अनि त्यहाँ गएपछि दिव्य स्वरूप त्यस वैकुण्ठका पार्षदहरूको जस्तै भगवानको जस्तै स्वरूप त्यसलाई त्यहाँ मात्र प्राप्त हुन्छ, यहाँ हुँदैन। उहाँ गइसकेपछि त्यो प्राप्त हुन्छ। त्यो प्राप्त भइसकेपछि त्यहाँ वैकुण्ठका दिव्य पार्षदहरूले धुमधामसँग स्वागत गरेर अनि नित्य भगवत दर्शन, नित्य भगवानको सेवा, जसरी नित्यात्माहरू हुन्छन् त्यस्तै प्रकारले मुक्तात्माहरू पनि त्यहाँ नित्य भगवत दर्शनका निमित्त प्राप्त गर्न सक्छन्। यसरी प्राप्त भएका आत्माहरूलाई मुक्तात्मा भनिन्छ। यो आफ्नै स्वरूप तपाईँ हामी मध्ये कसैले पनि प्राप्त गर्न सकिन्छ हो, त्यो पनि प्राप्त गर्न छ मुक्त स्वरूप। अब अर्को बद्ध स्वरूप। स्वस्वरूपका भेदहरूमा बद्ध स्वरूप भनेको को हो? बद्ध स्वरूप भनेको त्यो जीवात्मा हो, यी संसारमा जन्मिएर मायामा फसेर अज्ञानमा फसेर अज्ञानका कारणले गर्दा संसारको सुखलाई नै परम सुख हो, संसारको भोग नै परम भोग हो। यही संसारमा जन्मिन्छ, यही मरिन्छ, अर्को लोक लोकाल छँदै छैन।
कुनै न धाम छ, न भगवान छन्, न ईश्वर छ, केही मान्दैन। सुख दुःख भनेको यहीँ छ भन्ने ठान्दछ अज्ञानका कारणले गर्दा, मायाका कारणले गर्दा। अनि बार बार बन्धनमा बाँधिरहन्छ र 84 लाखको योनिमा भट्किरहन्छ। त्यस्ता प्रकारका आत्मालाई बद्ध आत्मा भनिन्छ। बाँधिएको आत्मा त्यो कहिले मुक्त हुन सक्दैन। बद्धात्माको कल्याण कहिले हुन्छ? बद्धात्माको कल्याण ब्रह्माणीको आयु सँगसँगै हुन्छ, तर त बद्धात्मालाई विरजाभन्दा पर जान पाइँदैन, वासना मुक्त हुन सक्दैनन् ती बद्धात्माहरू। सृष्टि नै नरहेपछि सृष्टिभित्र भएका प्राणीहरूले कहीँ त जानु पर्यो, आत्माहरूले कहीँ त जानु पर्यो। कहाँ जान्छन् त? ब्रह्माजीमा जान्छन्। ब्रह्माजी आफूले सृष्टि गरेका ती आत्माहरूलाई साथमा लिएर विरजा पार गर्न सक्नुहुन्न। ब्रह्माजीलाई भगवान्ले आदेश दिनुहुन्न। किन? हे ब्रह्मन, तिमीसँग वासना मुक्त आत्माहरूको सङ्ग छ, त्यही कारणले गर्दा यी वासना युक्त आत्माहरूलाई तिमीले ल्याउन सक्दैनौ मेरा धाममा। त्यहीँ पढिरहु, प्रतीक्षा गर, अर्को ब्रह्माण्डको सृष्टि नहुन्जेल। अर्को ब्रह्माण्डको जब सृष्टि होला त्यतिखेर अनि आफूले आफूमाथि लीन गरेका ती आत्माहरूलाई फेरि तिनै वासना अनुरूप तत्तत् स्वरूपमा फेरि तिमीले जन्म दिन सक्नेछौ। अनि ती ब्रह्मलोकमै ब्रह्माजीसँगै कहाँ कहाँ विचरण गरिरहन्छन्। जब सृष्टि हुन्छ तिनै ब्रह्मालाई फेरि सृष्टि गर्नुपर्ने हुन्छ। सृष्टिमा नयाँ जीवहरूको आवश्यकता पर्छ। जुन जीव जुन ठाउँबाट देह त्याग गरेर गएको हुन्छ त्यही ठाउँमा फेरि पुनरावृत्ति हुन्छ। किरो किरो नै भएर जन्मिन्छ, कमिलो कमिलो नै भएर जन्मिन्छ। बद्ध आत्माको गति नै, अरूको होइन, मुक्त आत्मा त हुन सक्दैन बद्ध आत्माहरूमा। त्यो आत्मा त्यसरी सदैव बन्धनमा बाँधिरहने, मोक्षको इच्छा नगर्ने, मुमुक्षु नभएका आत्माहरूलाई बद्ध आत्मा भनिन्छ। त्यसले सबैभन्दा कठिन कर्म बद्ध आत्मा हो। आफूलाई बन्धनबाट मुक्त बनाउने चेष्टा गर्नुहोस्। बद्ध आत्माको कहिले पनि कल्याण हुँदैन, मुक्त हुँदैन, बडा दुःख पाइरहन्छ करोडौँ अरबौँ खरबौँ वर्षसम्म। यस्तातिर मनलाई कहिले पनि नलगाउनुहोस्। अर्को कैवल्य आत्मा। कैवल्य आत्मा भनेको गुरुको शरणागति पाएर भगवानको भजन गरेर भगवानको स्वरूपको चिन्तन गर्दा गर्दै भगवत स्वरूपको आनन्द अनुभूति गर्ने, त्यसलाई कैवल्य आत्मा भनिन्छ। भगवानको चिन्तन गर्दा गर्दै भगवत स्वरूप मै भगवान हुँ, सोहम अद्वैत सिद्धान्त जो हो कैवल्य मोक्षको सिद्धान्त हो। सोहम जो परमात्मा हो त्यही म हुँ। यिनीहरू मुक्तात्मा हुन्छन्, यिनीहरू मोक्ष हुन्छन्, मोक्ष हुन्छ, यिनीहरूको मुक्ति पनि हुन्छ, परन्तु यिनीहरूको वासना मिटिएको हुँदैन, उनीहरूको पुनरावृत्ति पनि हुँदैन, जन्म मृत्यु पनि।